हर्क साम्पाङज्यूको पोस्टमा त के हो यो? आमामा कमेन्ट हेरौँ त, नो हर्क वानली बालेन। आमामा कमेन्ट के हो यो? तपाईँहरू त सोचमा पर्नुभएको थियो होला, म पनि यस्तै सोचमा परिरहेको थिएँ। तर मैले टिकटक लाइभमा कुरा जब सुने त्यहाँदेखि चाहिँ यो चाहिँ एउटा खेल रहेछ भन्ने कुरा थाहा पाएँ। बालेन शाहलाई उचाल्नुसम्म उचालेर झापा पठाउने र बालेन शाहलाई झापामा चुनावबाट हराउने, अनि यता हर्क साम्पाङज्यूको क्रेजलाई पनि कम गर्ने र धरानबाट पनि पुरानै दलले नै जित्ने, अनि काठमाडौँ क्षेत्रबाट पनि फेरि पुरानो दलले नै जित्ने उनीहरूको षड्यन्त्र रहेछ, उनीहरूको रणनीति रहेछ। अब यहाँ घन्टीको साथीहरूले चाहिँ आउँदै नो हर्क वानली बालेन लेखेको लेखेछ, उनीहरूलाई खासमा यो के को रणनीति हो भन्ने कुरै थाहा छैन रहेछ। मैले चाहिँ टिकटक लाइभमा यो थाहा पाएँ होइन। उनीहरू 6 मिनटसम्म गफ गर्यो अनि उनीहरू कट भयो। त्यहाँदेखि स्ट्याटस आयो भनेर उनीहरू ब्याक भयो। ब्याक भइसक्दाखेरि म चट्ट गएर स्ट्याटस आयो भनेपछि पक्कै पनि हर्क साम्पाङज्यूकै स्ट्याटस होला भनेर हेर्नु गएको। उनीहरूले त्यहाँ 1 मिनटमा 19वटा कमेन्ट गर्यो, 19 जना मान्छे आएर। अनि थाहा पाएको कुरो हो यो होइन। साथीहरू तपाईँहरू पनि भ्रममा हुनुहुन्छ होला होइन, पुरानो दलले नै जित्ने भयो, अब के गर्ने होइन।